नमस्कार सबैजनामा। म चाहिँ यो ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका ताक्ले 6 स्थित यो साेक्मटार गाउँको सुन्दर दृश्य म तपाईहरुलाई देखाइरहेको छु। यो गाउँ व्याकुल माईला जन्मेको गाउँ अथवा टोल यही हो। यहाँ दुधकोसीको किनारमा रहेको यो सुन्दर गाउँ तपाईहरुलाई देखाइरहेको छु। यहाँ मध्य लोकमार्ग यही साेक्मटार हुँदै हलेसी हुँदै गएको छ, जसले गर्दा यो गाउँ पर्यटकको हिसाबले पनि एकदमै राम्रो स्थानको रूपमा हुने कुरामा दुई मत छैन, किनकि यो गाउँमा नै व्याकुल माईला जस्ता व्यक्ति जन्मनु र यही ठाउँ भएर मध्य लोकमार्ग अगाडि जानु एउटा यो संयोग भनौँ, यो प्रकृति प्रदत्त अथवा विकासले गर्दा एकदमै यो ठाउँको लागि राम्रो मानिन्छ। र पनि यो ठाउँमा यहाँका मानिसहरूले जे जति विकास गर्नुपर्ने हो त्यो भने हुन सकिरहेको छैन। अब यहाँ धेरै सम्भावनाहरू छन्। दुधकोसी रमणीय, अब जयराम साेक्मटार हामीले बोटहरू राखेर रमाइलो गर्ने एउटा वातावरण सिर्जना गर्न सकिन्थ्यो, त्यो हुन सकेको छैन। माथितिर यो बिसाउन माथि हिलेपानी गाउँ पर्छ भने यो भन्दा तलतिर चाहिँ यो साेक्मटार गाउँ हो, यो बिसाउना ठाउँ यहाँ देखाइरहेको छु। अनि मध्ये यो लोकमार्ग देखिरहनु भएको छ। यहाँ हाम्रो साेक्मटारको विद्यालय यो रुखमुनि देखिन्छ। यस्तो ठाउँ रहेको छ हाम्रो यो साेक्मटार। सम्भावनाहरू त छन् यहाँ धेरै, तर जे जति हुनुपर्थ्यो त्यो भन्ने हुन सकेको अवस्था भने छैन। यहाँ सिँचाइको पानी लिफ्टिङद्वारा गर्न खोजे पनि तर त्यति सफल हुन सकेको छैन। यसले गर्दा पानीको पनि राम्रो व्यवस्था हुन सके यो ठाउँको राम्रो हुने थियो र पर्यटकहरूको लागि होटल व्यवसाय सञ्चालन गर्न सकेमा राम्रो हुने थियो र जुन हुन सकिरहेको छैन। यहाँका मानिसहरूमा नै त्यो विश्वास छैन भन्नुपर्छ, किनभने यहाँका मानिसहरू जो पैसा कमाउँछन् बाहिर नै सहरतिर नै घरघडेरी जोड्ने, परिवार उतैतिर राख्ने भएकोले यो ठाउँ वास्तवमै जति हुनुपर्ने हो त्यो नहुनुमा यहाँ मात्रै राई जातिहरू हुनु र यहाँका मानिसहरूले आफ्नो जग्गा कसैलाई बेच्न नमान्नु अथवा किनबेच नहुनु पनि एउटा त्यो समस्या जो हो कि जस्तो लाग्छ। र हामीले आफ्नो ठाउँको लागि हामीले नै गर्नुपर्ने हो। यस्तो छ यो गाउँ, यो ठाउँ वास्तवमै व्याकुल माईला धेरै खोज गर्नु खोज्नुभएको हो र पनि उहाँले खोजे जस्तो, उहाँले चाहे जस्तो परिवर्तनहरू आउन नसकेकै हो। यहाँका बासिन्दाहरू जुन एउटा परम्परागत एउटा जीवनशैलीबाट त्याग्न नसकेर एउटा परिवर्तन हुन नसकेको पनि एउटा समस्या रहेको छ। यहाँ व्याकुल माइला गोल्ड कप वर्षेनी हुने गरेकोमा केही रोकेको छ। यहाँको जनजीवन यस्तो छ। यहाँ हामी पुरानै शैलीमा अझै घाँस काटेर यसरी आफ्नो चाहिँ जीवनशैली, आफ्नो वस्तुभाव पाल्ने अथवा पुरानै तरिकाबाट खेतीपाती गर्ने जुन परम्पराले गर्दा पनि हामीहरू अगाडि बढ्न नसकेको जस्तो पनि लाग्छ।
कान्छी चाउचाउ खातो।
त्यसले गर्दा हामीले परिवर्तनहरू हुनुपर्थ्यो, हुनुपर्छ।
त्यति चाहिँ नल्याएको
किनभने हामीबाट नै परिवर्तन नभए अरू भए कोबाट हुने?
चाउचाउ खानु हुँदैन कान्छीको चौसो।
र हामीले आफ्नो सोच चाहिँ अवश्य पनि हामीले बदल्नु नै पर्छ। हाम्रो सम्भावनाहरू भएर पनि हामी पछाडि परिरहेका छौँ। एउटा हाम्रो समयसँग अगाडि बढ्न नसक्दा हामीले यसरी आफ्नो ठाउँलाई हामी ओझेलमा नै पारिरहेका छौँ, हामी ओझेलमा नै छौँ। यसरी यहाँका मानिसहरूमा एउटा अझै हाम्रा युवाहरूमा भने यहाँको व्याकुल माइला गोल्ड कपले गर्दा एउटा खेलप्रति, फुटबलप्रति चाहिँ धेरै चासो छ। यस्तो छ हाम्रो साेक्मटार, जहाँ धेरै सम्भावनाहरू रहेको छ, सम्भावनाहरू भएका छन्। भएर पनि हामीले गर्न चाहेर पनि अथवा एउटा व्याकुल माइलाले गाउँमा परिवर्तन ल्याउन खोजे पनि खासै खास हुन सकेको।
बाँच्न सकिन्छ नि। बच्यो, केही पनि भएन।